एमालेका अध्यक्ष ओली र देउबा बीचको सहमतिलाई विफल बनाउन हर सम्मत प्रयास गरेका प्रचण्ड पछिल्लो समय कंग्रेसका शक्तिशाली नेता शेखर कोइरालासँग भेटवार्ता गरेका छन्। राजीनामा नदिने अडान कसेका प्रचण्डले बरु सदनमा विश्वासको मत खोज्ने दाउमा छन्। संविधानको धारा 76 को 3 अनुसार नेपाली कंग्रेसका नेता शेरबहादुर देउबा नै प्रधानमन्त्री बन्नुपर्छ भन्ने अड्डी कसेका शेखर कोइराला र केपी ओलीलाई कुनै पनि हालतमा प्रधानमन्त्री बन्न नदिने प्रयासमा रहेका प्रचण्डको चालबाजीले एमाले झन सशङ्कित बनेको छ। प्रधानमन्त्री प्रचण्डले यही असार 28 गते सदनमा विश्वासको मत लिँदैछन्। एमाले प्रचण्डलाई दिएको समर्थन फिर्ता लिएसँगै एमालेबाट मन्त्री बनेका 8 जना मन्त्रीहरूले राजीनामा दिएपछि प्रचण्डले विश्वासको मत लिनै पर्ने स्थिति आएको हो। एकपटक इतिहासलाई फर्केर हेरौँ, आखिर प्रचण्ड सरकार कसरी विफल बन्यो त? नेपालमा आम निर्वाचनको परिणाम प्राप्त भएको करिब 1.5 वर्षमा तेस्रो पटक सत्ता समीकरण परिवर्तन हुनै लागेको छ। आखिर वर्तमान सत्ता समीकरण कसरी बनेको थियो त? एकपटक विगतलाई निहालौँ। गत फागुनमा प्रचण्डले देउबासँगको सहकार्य अन्त्य गर्दै ओलीसँग हात मिलाउन गएपछि वर्तमान सत्ता गठबन्धन बनेको थियो। विषम 2079 मङ्सिरको संसदीय निर्वाचनमा तालमेल गरेका कंग्रेस र माओवादी चुनाव लगत्तै कसको नेतृत्वमा सरकार बनाउने भन्ने बारे सहमति जुटाउन नसक्दा छुट्टिएका थिए। त्यसबेला प्रचण्डले एमालेको समर्थनमा सरकार बनाए र उक्त चुनावबाटै संसदको चौथो शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमा सहभागी थियो। निर्वाचनपछि एमाले, रासोपा र राप्रपा सहितका दलको समर्थनमा 2079 पुस 10 गते प्रचण्ड प्रधानमन्त्री नियुक्त भए। प्रतिनिधि सभामा त्यसै वर्ष पुस 26 गते प्रचण्डलाई कंग्रेसले पनि विश्वासको मत दिएपछि कतिपयले गठबन्धनको दिगोपनमा आशंका सुरु गरिसकेका थिए। धेरैको आशंकालाई सही प्रमाणित गर्दै प्रचण्डले 2 महिनामै ती दलहरूसँगको गठबन्धन भङ्ग गरिदिएका थिए। माओवादीसँग कुरा नमिलेपछि प्रमुख सत्ता साझेदार दल नेकपा एमाले सोही वर्ष फागुन 15 गते सरकारबाट बाहिरिएको थियो। त्यस अघिकै सरकारबाट रासोपा माघ 24 गते बाहिरिएको थियो भने राप्रपा पनि एमाले भन्दा अगाडि नै सरकारबाट अलगिएको थियो। प्रधानमन्त्री प्रचण्डले त्यसपछि कंग्रेस, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीलाई समेटेर सोही वर्ष चैत 17 गते सरकार विस्तार गरे। त्यसबेला एमाले र माओवादी बीच विवादको केन्द्रमा राष्ट्रपति निर्वाचन थियो। संसदीय निर्वाचनमा कंग्रेससँग गठबन्धन गरेको माओवादीले चुनावी प्रतिबद्धता अनुसार नै राष्ट्रपतिको निर्वाचनमा कंग्रेसका रामचन्द्र पौडेललाई सघाउने अडान लियो। तर सरकारमा साझेदारी गरिरहेको एमाले माओवादीको उक्त निर्णय चित्त नबुझेपछि आफ्नो मन्त्रीहरूलाई राजीनामा दिन निर्देशन दिएको थियो। अन्तत माओवादीले कंग्रेस उम्मेद्वार रामचन्द्र पौडेललाई नै समर्थन गर्यो र पौडेल राष्ट्रपति निर्वाचित भए। गत फागुनमा कंग्रेस र माओवादी बीचको गठबन्धन भङ्ग हुनुको एउटा कारण राष्ट्रिय सभा अध्यक्षको निर्वाचनलाई पनि देखाइएको थियो। गत फागुन 21 गते भएको राष्ट्रिय सभा अध्यक्षको निर्वाचनमा कंग्रेस र माओवादी दुवैले दाबी गरिरहेका थिए। संवैधानिक निकायहरूमा नियुक्तिका लागि सिफारिस गर्ने संवैधानिक परिषदमा प्रतिनिधित्व गर्ने पदमा आफ्नो दलबाट कोही पनि नभएको भन्दै माओवादीका नेताहरूले राष्ट्रिय सभा अध्यक्षको पदलाई प्रतिष्ठाको विषय बनाएका थिए। तर राष्ट्रिय सभाको निर्वाचन अघि माओवादीले कंग्रेस नेता कृष्ण सिटोलालाई राष्ट्रिय सभा अध्यक्षमा समर्थन गर्ने वचन दिएको दाबी गर्दै कंग्रेस नेताहरूले राष्ट्रिय सभा अध्यक्ष माओवादीलाई नछोड्ने सङ्केत गरेका थिए। त्यस विषयमा कुरा नमिलेर दुई दलले सहकार्य टुटेको बताएको थियो। पछि प्रधानमन्त्री प्रचण्डका आफन्त नारायण प्रसाद दाहाल राष्ट्रिय सभा अध्यक्ष निर्वाचित भए। अहिले विशेष गरी ओली र प्रचण्ड बीच विभिन्न विषयहरूमा मतभेद देखा परेको बताइएको छ। वर्तमान सरकारले ल्याएको बजेटमा समेत ओलीले सार्वजनिक रूपमै असन्तुष्ट व्यक्त गरेका थिए। संसदहरूले पनि संसदमा बजेटको आलोचना गरेका थिए। एमाले वृत्तबाट सरकारका काम कारबाहीहरूप्रति पछिल्ला दिनमा सार्वजनिक रूपमै नकारात्मक टिप्पणीहरू पनि भइरहेका छन्। त्यसैले अहिलेको सत्ता साझेदारी दीर्घकालीन नहुने सङ्केत देखाएको कतिपयले बताउँदै आएका थिए।
सामान्य सभामुख महोदय, अनुमतिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय परिचय पत्र सम्बन्धी विषय धेरै प्रश्नहरू आएका हुनाले म यसबारे सबैलाई स्पष्ट पार्न चाहन्छु। राष्ट्रिय परिचय पत्र एउटा त्यस्तो परिचय पत्रका अवधारणामा अगाडि बढेको छ जसले सदनमा र सडकमा उठेका धेरै प्रश्नहरूको जवाफ दिन्छ। कतिवटा कागज लिने, कतिवटा परिचय पत्र बोक्ने, कति नागरिकले दुःख पाउने, कति विवरण भर्नुपर्ने भन्ने विषय सदनमा र विभिन्न ठाउँमा निरन्तर उठिरहन्छ सभामुख महोदय। त्यसैलाई न्यूनीकरण गर्नको निमित्त राष्ट्रिय परिचय पत्रलाई एउटै मात्र परिचय पत्र हुँदा सबैतर्फ, अलमोस्ट सबैतर्फ काम गर्न सकिने अवधारणाका साथ अगाडि ल्याइएको छ। अहिले राष्ट्रिय परिचय पत्र बनाउने जुन भिड लाइन लागेको छ भनेर भनिएको छ, त्यसमा केही कुरा स्पष्ट पार्न चाहन्छु सम्माननीय सभामुख महोदय। सबैभन्दा पहिला भदौ मसान्तसम्म पनि कसैले भरिसक्नु भएनछ भने पनि यी 28 जिल्लाहरूमा पहिलो चरणमा नसक्दा पनि हामीले समय राखेका छौँ। भदौ मसान्तसम्मका लागि पनि यहाँहरूसँग समय छ। भदौ मसान्तसम्म भर्दा पनि तपाईँले प्राप्त गर्ने, राज्यले दिने, यहाँहरूले प्राप्त गर्ने सेवा सुविधाबाट आम नागरिकहरू वञ्चित हुनु पर्दैन। यो कुरा म स्पष्ट पार्न चाहन्छु। कथम कदाचित कसैको भदौसम्म पनि छुटेछ, कुनै कारणले, अशक्त भएका कारणले, कहीँ जानुपर्नका कारणले, कुनै पनि कारणले छुटेको रहेछ भने स्पष्ट पार्न चाहन्छु सम्मान्य सभामुख महोदय, कुनै पनि कारणले छुटे तापनि राज्यबाट प्राप्त गर्ने सुविधाबाट नागरिकलाई राज्यले कहिले पनि विमुख पार्दैन। त्यसकारणले अहिले छिटै बनाउने, सपरिवार एकैपटक बनाउने भएका कारणले लाइन लाग्न गएको छ, जसको व्यवस्थापनमा अतिरिक्त मानव स्रोत साधनको परिचालन गरिएको छ। जिल्ला प्रशासन कार्यालयहरू मार्फत स्थानीय निकायमा पनि थप जनशक्तिको प्रवाह गर्ने काम भएको छ। तर हामीलाई सूचना लिने बित्तिकै अलिकति छिटो गरौँ भन्ने हाम्रो एउटा स्वभावका कारणले पनि अलिकति भिडभाड अवश्य पनि लागेको छ। तर म सबैलाई फेरि पनि स्पष्ट पार्न चाहन्छु, भिडभाड गर्नुपर्ने आवश्यकता नै छैन, तत्काल गर्नुपर्ने आवश्यकता नै छैन। 28 जिल्लामा पहिला यसलाई कार्यान्वयन गर्ने चरणमा गएको छौँ। ती 28 जिल्लामा भदौ मसान्तसम्म पनि तपाईँले भर्नुभयो भने तपाईँको छुट्दैन, तपाईँले प्राप्त गर्ने सेवा सुविधा प्राप्त गर्नुहुन्छ। त्यसपछि पनि छुट्यो भने राज्यले तपाईँलाई तपाईँको अधिकारबाट वञ्चित गर्दैन। त्यसकारणले म मान्यज्यूहरूलाई पनि सदनमा प्रस्तुत हुँदाखेरि यी कुराहरूलाई सही सूचना दिने ढङ्गले प्रस्तुत भइदिन हुन भएर सहयोग गरिदिन हुनको निमित्त अनुरोध गर्न चाहन्छु कि आम नागरिकहरूलाई सही सूचना प्रवाह गरेर मद्दत गरिदिनु भयो भने सही सूचना आम नागरिकमा पुग्छ, नत्र सधैँ राष्ट्रिय परिचय पत्रको विषय उठेको उठे उठेको उठे भइरहँदाखेरि आम नागरिकहरूमा अझ छिटो बनाउनु पर्ने हो कि भन्ने एउटा त्रासले गर्दा झन् भिड बढ्ने गरेको छ। फेरि पनि दोहोऱ्याउन चाहन्छु सभामुख महोदय, भदौ मसान्तसम्मका लागि पनि तपाईँहरूले भर्नुभयो भने तपाईँले प्राप्त गर्ने सुविधा प्राप्त गर्न सक्नुहुनेछ, कहीँ जाँदैन। त्यसका बावजुद पनि छुट्यो भने पनि राज्यले तपाईँलाई दिने सुविधाबाट तपाईँलाई वञ्चित गर्दैन। जो अशक्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ, उमेर 90 वर्षभन्दा बढीको हुनुहुन्छ, उहाँहरूले, बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूले चिन्ता गर्न पर्दैन, उहाँहरूका लागि विशेष व्यवस्था गरिनेछ। राष्ट्रिय परिचय पत्रबारे उठेको विषयलाई म यसरी नै बताउन चाहन्छु। त्यसै गरी सामान्य सभामुख महोदय, अहिले भर्खरै वैदेशिक रोजगारी विभागमा भिड नियन्त्रण गरिएन, निषेधित क्षेत्र बनाइएको हो भनेर माननीय प्रभु शाहले सोध्नुभएको थियो। निषेधित क्षेत्र छैन, तर शान्ति सुव्यवस्था कायम गर्नको निमित्त प्रहरीले धरना गरिरहेका केही मानिसहरूलाई धरना त्यो क्षेत्रमा नगर्न, त्यहाँको सेवा प्रवाहमा अप्ठ्यारो परेका कारणले अन्यत्र गराउनको केही कोसिस गरेको अवश्य पनि हुनुपर्दछ। र जहाँसम्म वैदेशिक रोजगारीमा ठगी गर्नेहरूलाई समातिएन भन्ने कुरा छ, म एउटा कुरा स्पष्ट के गर्न चाहन्छु भने अहिले पनि कालीमाटी चौकीमा अधिकांश वैदेशिक रोजगारीमा जानेहरूलाई ठगी गर्ने मानिसहरूलाई नै बढी नियन्त्रणमा लिएको देख्न सकिनेछ। त्यसकारणले म सम्मानित सदनलाई यो कुराको जानकारी पनि गराउन चाहन्छु। आज उठेका यी विषयहरूलाई, यी दुई विषयहरूलाई मूलत मलाई राष्ट्रिय परिचय पत्रबारे आम नागरिकलाई र सदनलाई जानकारी गराउनु पर्ने विषय थियो। यी जानकारी गराएँ। म सभामुखमा, सामान्य सभामुखज्यूलाई समयका लागि पुनः धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार।